नानी, किन बोलाउनु भएको र?
हजुर त जहिले पनि ओछ्यानमा हुनुहुन्छ, कहिलेकाहीँ त यसो हामीसँग नि बसेर कुरा गर्नुहोस् न। ऊ सानीमाको छोरी पनि आएको छ, उसँग नि कुरा गर्नुभएको छैन।
भाउजू, हजुर त प्रेग्नेन्ट हुनुभएछ, हजुरलाई धेरै धेरै बधाई छ भाउजू। अनि हामीलाई पनि बधाई छ। अब त हजुर आमा बन्ने, मेरो दाई बाउ बन्ने, ठुली आमा हजुरआमा बन्ने, सरिता फुपू बन्ने, अनि सरिता फुपू भएपछि म पनि फुपू बन्ने। अनि के छ भाउजू, चेकअप चाहिँ गरिरहनु भएको छ नि?
अँ, गराइरहेको छु।
अनि डाक्टरले चाहिँ छोरा जन्मिन्छ भनेको छ कि छोरी?
पहिलो बच्चा हो, नियम कडा छ, भन्नै मिल्दैन भन्दै हुनुहुन्थ्यो डाक्टरले।
नियम कडा छ भन्ने मात्र हुन्, 2-3 हजार दिएपछि छोरा हो कि छोरी हो तुरुन्तै भनिदिइहाल्छन्।
होइन, भनिदिनु नै भएन, फेरि मैले त्यस्तो पैसा केही पनि दिएन। छोराछोरी जे भए पनि होस्, पहिलो सन्तान हो।
भाउजू, उता हाम्रो गाउँमा गर्भवती महिलाको पेट छामेर कति महिना भयो, बच्चा कस्तो छ भनेर थाहा पाउँछन्। आउनु त, तपाईँको पनि कति महिना भयो, बच्चा कस्तो छ, म तपाईँको पेट छाम्छु।
होइन नानी, जे जन्मे पनि हुन्छ, छाम्न पर्दैन।
आउनु के, मैले तपाईँको पनि पत्ता लगाइदिन्छु। अहिलेसम्म मैले कतिजनाको पेट छामेर बच्चा कस्तो छ र कति महिनाको भनेर पत्ता लगाइसकेँ। हाम्रो आमाले भन्नुभएको पेट ठुलो भयो भने छोरी जन्मिन्छ अरे, अनि पेट सानो चिटिक्कको भयो भने छोरा जन्मिन्छ अरे। खोइ भाउजू, म तपाईँको पनि एकचोटि पेट छाम्छु।
पर्दैन के नानी, कति जिद्दी गर्नु भएको तपाईँले?
त्यस्तो होइन कि भाउजू, म तपाईँको पेट छामेर थाहा पाइदिन्छु कि तपाईँको बच्चा कस्तो छ र कति महिनाको भयो भनेर। कहिले
होइन कि नानी, तपाईँ बस्नुहोस् न। मेरो पेट एकदमै दुखिरहेछ, फेरि म सहनै सक्दिनँ, बरु म अहिले गएँ है सुत्न। कस्ती रहेछ, त्यसै अर्काको पेट पो छामौँ भन्दै रहेछ। हेर त, अहिले त्यसले मेरो पेट छामेको भए त मेरो सबै पोल खुल्थ्यो। यो त धेरै जान्ने र बाठी रहेछ, यसले मलाई कुन दिन रुवाएरै छाड्छ। होइन, कहिले चाहिँ जान्छ होला यो आफ्नो घर?